हेलो, नमस्ते। मेरो नाम अङ्कुश कुमार गुप्ता, म एउटा बिजनेसम्यान। मेरो बच्चा अपेक्षा गुप्तालाई चाहिँ मैले डियर वाकमा इनरोल गर्न गइरहेको छु फर the class 1। Dear वाकको बारेमा मैले थाहा पाएको रिजन्सहरू भनेको चाहिँ सोसल मिडिया प्लेटफर्म्स प्लस मेरो one of my close friend dear वाकमा as an Java developer पनि थियो काठमाडौँमा। अनि यो नाम चाहिँ सुनिरहेको थियो as being from a technical background होइन। अनि यिनीहरूको स्कुलहरू पनि खुल्या छ यताउता भनेर बुझ्दाखेरि पनि they got quite promising system where they approach to the kids according to their age होइन। अनि आजकलको बच्चाहरूलाई चाहिने अनुसार उहाँहरूलाई ट्रिट र एजुकेसन सिस्टमलाई फलो गर्ने सर्टेन स्कुलहरूमध्ये डियर वाक रहेछ। अनि यिनीहरूको tagline, for an example, read, write and code, त्यो चाहिँ मलाई अति नै मन परेर नै मैले चाहिँ अप्रोच गरेँ डियर वाकमा। प्लस यहाँको एम्बियन्सहरू, यहाँको सराउन्डिङ, यहाँको शान्त nature which is quite difficult to find for the modern schools होइन, त्यो पनि एकदमै मन पर्या हो। अनि हरेक स्टुडेन्टको आफ्नो खुबी, आफ्नो क्यापाबिलिटीको हिसाबले उहाँहरूलाई ट्रिट गर्ने, प्लस एक्स्ट्रा करिकुलर एक्टिभिटिज जुनमा बच्चा राम्रो हुनसक्छ तिनीहरूलाई पनि पलिस गरेर अगाडि बढाउने ट्रिटमेन्ट भनौँ बच्चाहरूको लागि, त्यो चाहिँ मलाई एकदमै मन पर्या हो। यदि हजुरको बच्चा बच्चीहरूलाई तपाईँले स्कुल खोजिराख्नु भएको छ, school cum a promising place where your child can actually grow personally and professionally होइन, Dear Walk is a very good choice मेरो विचारमा चाहिँ। किनभने यहाँ चाहिँ पढाइलाई पढाइ मात्र होइन कि बच्चाको एउटा करियर ग्रोथ, एउटा पर्सनल ग्रोथ चाहिँ इम्पोर्टेन्ट हुन्छ आजकलको समयमा होइन। त्यही भएर चाहिँ Dear Walk one of my best choices and decision है। म चाहिँ डियर वाकलाई चाहिँ त्यसरी नै एक्सेप्ट गरेर हजुरहरूलाई पनि रिक्वेस्ट गर्छु, आफ्नो बच्चा बच्चीहरूलाई यदि उज्जवल भविष्य र क्वालिटी एजुकेसनहरू सोच्दै हुनुहुन्छ भने चाहिँ डियर वाक आउँदा हुन्छ। Thank you.